नमस्कार दर्शकवृन्द, हिमालयन टेलिभिजनको विशेष कार्यक्रम इकोनोमिक वेभ्समा स्वागत गर्दछु। म Lavesh Pyakurel. Economic waves national economy र नेसनल पोलिटिक्स र यसले सोसाइटीमा कस्तो प्रभाव परिरहेको छ को विश्लेषण गर्ने एउटा प्लेटफर्मको रूपमा हामीले लिएर आएका छौँ। यो कार्यक्रममा हामी राष्ट्रिय अर्थतन्त्रको चिरफार गर्ने प्रयास गर्नेछौँ, राष्ट्रिय अर्थतन्त्रमा बहस गर्ने प्रयास गर्नेछौँ। यहाँ हामी मुद्दा उठाउने मात्र होइन, समाधानका उपायहरू पनि प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। आजको कार्यक्रममा चाहिँ अहिले देशमा देखिएको एकातिरको इकोनोमिक क्राइसिस र अर्कोतिरको हाम्रो ब्याङ्किङ सेक्टरमा देखिएको ब्याक टु ब्याक प्रब्लमहरू के हो, यसको ग्राभिटी कस्तो छ, यसलाई सम्हाल्न सकिन्छ कि सकिन्न भन्ने चर्चा गर्ने प्रयास गर्दैछौँ। र आज हामीले कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छौँ पूर्व ब्याङ्कर र नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष श्री अनिल केशरी शाहलाई। Welcome to the show sir.
Thank you so much. Thank you for the invitation and the opportunity.
So पहिला त it's been so long, तपाईँ लामो समय अब त ब्याङ्कबाट बाहिर बस्नुभयो, कस्तो फिल हुँदो रहेछ र के गर्दै हुनुहुन्छ आजभोलि?
मलाई लाग्छ कुनै पनि है जिन्दगीको पर्सनल लाइफमा होस्, प्रोफेसनल लाइफमा, सोसल लाइफमा आफ्नो डिसिजन भएदेखि त्यसमा रमाइन्छ, फोर्स डिसिजन भएदेखि त्यसमा रमाइँदैन। मैले ब्याङ्क छोड्ने पनि आफ्नो डिसिजन थियो, पुग्यो कि 31 वर्ष ब्याङ्किङ, 17 वर्ष सिइओ भइयो, अब अर्को केही गरौँ भने एउटा लिड नेपाल इन्क भन्ने संस्था स्थापना गरेको छु। किनभने मलाई लाग्छ देशमा कुनै एउटा चिजको अभाव छ भने नेतृत्वको अभाव हो। पोलिटिकल, ब्युरोक्रेटिक, सबै सेक्टर, प्राइभेट सेक्टर, सोसल सेक्टरमा। र मैले 17 वर्ष सिइओ भएर सिकेको नेतृत्व हो। अब त्यही नेतृत्व संस्थाहरूलाई होइन, स्टुडेन्ट्सहरूलाई, पोलिटिकल पार्टिजहरूलाई सिकाउँ भनेर त्यो यात्रामा लागिरहेको छु। त्यही भएर म त खुसी छु।
सधैँ खुसी नै हुनुपर्छ। र साँच्चीकै एउटा गजबको कुरो के गर्नुभयो भने जुन चिज आफूले आफ्नो मनबाट डिसाइड गरेर गरिन्छ त्यसमा टेन्सन भन्ने चिजै आउँदैन।
आउँदैन, एब्सोल्युटली
तर अब एउटा सानो टेन्सनको कुरामा जाउँ है।
हुन्छ,
17 इयर्स तपाईँले नेपालको ब्याङ्किङ सेक्टर लिड गर्नुभयो, अहिले त्यो सेक्टरमा प्रब्लम छ नि सर है।
हो,
सर यो एउटा रिसर्च सेयर गर्न चाहन्छु है, then सब्जेक्टमा जान्छु म।
okay.
अहिले नै पपुलरली सबैलाई थाहा छ कि लिक्विडिटीको क्रन्चको देशबाट हामी लिक्विडिटी एक्सेसको देशमा भएको छौँ होइन। 11 अर्बको हाराहारीमा ब्याङ्कसँग पैसा छ, 10 अर्ब टु 11 अर्बमा फ्लक्चुएट भइरहेछ। In the mean time credit flow हुन सकेको छैन। क्रेडिटको इन्ट्रेस्ट रेट 7.5 को एभरेजिङ गर्दा पनि there is no credit demand भन्ने सिचुएसन छ सर। यो पुरा अवस्थालाई हेरिरहँदाखेरि चाहिँ मोनिटरी पोलिसी जुन यो वर्षको आएको थियो त्यति बेलामा हाम्रो इकोनोमिक वेभ्सको टिमले एउटा रिसर्च गरेको थियो, ब्याङ्कको हेल्थ पत्ता लगाउने, कोर क्यापिटल, एनपिए, एनबिएल र राइट अफको सिचुएसन्स हेरौँ न त भनेर। यसलाई जहिले पनि एक वर्ष या 3 महिनासँग नापेर हेरिरहेको छ, यो पर्सेन्टेजमा बोलिरहेको थियो। सो हाम्रो टिमले एउटा रिसर्च गर्दा 2076-77 र 81-82 दुईटालाई बेस मानेर 6 इयरको हामीले रिसर्च गऱ्यौँ, जसमा इन बिट्विन 81-82सम्म आउँदा नन पर्फर्मिङ लोन 5.24% भनियो, which is commonly अहिले पनि सबैले भनिरहेछन् सर। तर अब त्यहाँनिर हामीले चाहिँ यो ग्रोथ कुन लेभलको हो भनेर हेर्दाखेरि यो ग्रोथ 6 वर्षमा 177.25% देखियो sir. Whereas loan loss provisioning अर्को एउटा डिपनिङ ठाउँ, त्यहाँ रिसर्च गर्दाखेरि चाहिँ देखिन्छ सर 81-82मा आउँदा 2 खर्ब 9 अर्ब समथिङ नागेको देखिन्छ। योभन्दा नि सिरियस कुरो के भने इन बिट्विन यो 6 वर्षमा राइट अफ कति भयो त भन्ने हिसाबले हेर्दा अराउन्ड 6 अर्बै हुन पुगेको छ। सो कोर क्यापिटल त हल्लिसक्यो, paid up capital which is strong चिज होइन, न डिपोजिट बढी छ, न क्रेडिट डिमान्ड छ, ब्याङ्कबाट लोन गइरहेको छैन, ब्याङ्कमा यो समस्या छ। अहिले नेपालको कमर्सियल ब्याङ्कहरूमा मल्टिपल अर्गन फेलियरको थ्रेट बढेर गएको हो भनेर मैले सोधेँ भने am I right or wrong sir?
सर्वप्रथम त म के भन्न चाहन्छु भने एउटा पूर्व ब्याङ्कर आफ्नो जिन्दगी नै ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा बिताएको भएर चाहिँ आज पनि होइन, जुन यहाँले भनेको फिगर्स त्यो सबै मध्यनजर राखेर पनि सर्वसाधारण नेपाली जनताले सबभन्दा सुरक्षित ठाउँ मेरो पैसा राख्ने कहाँ छ भनेर हेर्नुहुन्छ भने वित्तीय क्षेत्रमै छ। म सुरुवात त्यहाँबाट गर्न चाहन्छु, किनभनेदेखि म यो भ्रम बाँड्न चाहदिनँ कि वित्तीय क्षेत्र धडापमा जान लागेको छ, हाम्रो डिपोजिटै होइन के हुने हो भन्ने त्यो सोचबाट हट्नुहोस्। म यो किन भन्न सक्छु भनेदेखि कुनै पनि क्षेत्रमा त्यो क्षेत्र राम्रो नराम्रो हुने त्यो बिल्डिङले गरेर, कम्प्युटरले गरेर होइन, त्यहाँको जनशक्तिले गरेर हो। र गएको 30 वर्षभन्दा पनि बढी जब निजी क्षेत्र ब्याङ्किङ आयो र त्यसको बिचमा फेरि गभर्मेन्ट सेक्टरको पनि रिफर्म भयो, त्यसले गर्दाखेरि नेपालको युवाहरू केही वर्ष अगाडिसम्म सबभन्दा सक्षम बिबिए, बिबिएस, एमबिए, एमबिएस गरेको युवाहरूलाई फर्स्ट चोइस करियर के हो भने ब्याङ्किङ भन्थ्यो। नेपालको सबभन्दा राम्रो युवाहरूलाई त्यो क्षेत्रले तानेको छ भने त्यो क्षेत्रको सबभन्दा ठुलो स्ट्रेन्थ भनेकै जनशक्ति हो। एउटा कुरा हेर्नुहोस्, वित्तीय क्षेत्रहरूमा अधिकांश ब्याङ्कहरूमा कसैको छोरा, कसैको नातेदार कुनै पोलिटिकल पार्टीको होइन, सबभन्दा राम्रो मान्छे सिओ भएको छ। त्यही भएर चाहिँ म भन्छु ढुक्क भएर चाहिँ नचिन्ता नगर्नुहोस्, तपाईँको डिपोजिट सुरक्षित छ। त्यो भन्दा भन्दै अब यहाँको पोइन्टमा आउँ। यहाँको पोइन्टमा यो तिनवटा चिज एकैचोटि भएको मैले मेरो ब्याङ्किङ करियरमा कहिले पनि देखेको थिइनँ। एउटा लिक्विडिटी एक्सेस, यति लिक्विडिटी एक्सेस छ कि इन्ट्रेस्ट रेट यति तल गइसक्यो। आज मलाई त डर के छ, नेपाली जनताले ए ब्याङ्कमा एक वर्षको फिक्स्ड डिपोजिट अहिलेको इन्फ्लेसन रेटभन्दा कम छ भनेपछि त आज मैले 1 लाख राखेँ भने एक वर्षपछि मैले 1,04,000 पाउँला, तर आज 1 लाखले मैले किन्दाखेरि यति वस्तु पाउँछु भने 1,04,000ले एक वर्षपछि यति मात्रै पाउँछु भने बरु किन पैसा राख्ने भन्ने त्यो सोच आयो भने अनि वित्तीय क्षेत्रलाई प्रब्लम हुनसक्छ। किनभने रुल अफ थम एक वर्षको फिक्स्ड डिपोजिट रेट इन्फ्लेसनभन्दा अलि माथि हुनैपर्छ, अनि मान्छेहरूले ब्याङ्कमा राख्छन् पैसा। लिक्विडिटी फालाफाल छ, रेट एकदम कम छ। दोस्रो, त्यस्तो लिक्विडिटी फालाफाल भएर रेट कम हुँदाखेरि पनि क्रेडिटको अपटेक छैन। म ब्याङ्किङ सेक्टरमा हुँदाखेरि जहिले पनि हाम्रो ठुलो ठुलो बरोवर्सले भन्थ्यो सिङ्गल डिजिट इन्ट्रेस्ट रेट भए पो अनि त्यसपछि हामीले लोन लिन सक्छौँ, यस्तो कसरी गर्न सक्छौँ। अब त सिङ्गल डिजिटको पनि होइन, कहाँ तल पुगिसक्यो त्यही पनि छैन। यो कारण उहाँहरूले अरू कारण भन्नुहुन्छ, पोलिटिकल इन्स्टेबिलिटी, नो यो नो त्यो, जेसुकै कारण भए पनि लोनको अपटेक छैन। ब्याङ्कले डिपोजिटर लिएर पैसा दिने हो, लोनबाट पैसा कमाउने हो, लोनको अपटेक छैन। र तेस्रो सबभन्दा डरलाग्दो यहाँले भन्नुभयो जस्तै एनपिए को कुरा हो। जुन एनपिए लोन लिएको मान्छेहरूले चाहिँ विलिङनेस नभएर होइन, एबिलिटी पनि नभएर तिर्नु सकेको छैन। अब यो तिनवटा चिज भनेको मुटु पनि, फोक्सो पनि, लिभर पनि फेलियर हुन ला जस्तो लाग्छ। रोग लाग्यो भनेर तर्सिनु हुँदैन कि रोग लागिसकेपछि राम्रो डक्टर छ कि छैन भनेर खोज्नुपर्छ। राम्रो डक्टर छ भने क्यान्सर पनि क्योर हुन्छ, नराम्रो डक्टर छ भने हैजाले पनि मान्छे मर्छ। अब प्रश्न आयो हाम्रो डक्टरहरू कस्तो छ त? रोग त लागिसक्यो, लिक्विडिटी फालाफाल छ, क्रेडिट अपटेक छैन, एनपिए बढेको बढै छ। यो टाइममा हो जब चाहिँ डक्टर भनेको हाम्रो रेगुलेटर, राष्ट्र ब्याङ्क होस्, अर्थ मन्त्रालय होस्, नेपाल सरकार होस्, ले एउटा भिजन ल्याउनु पर्यो कि यो वित्तीय क्षेत्र जहाँ छ त्यहाँबाट अगाडि कसरी बनाउने। यो डक्टर राम्रो छ भने म चिन्तित छैन, डक्टर राम्रो छैन भनेदेखि चाहिँ अनि आउने दिनहरूमा अलिकति प्रब्लम चाहिँ बढ्दै जान सक्छ।
डेफिनेटली डक्टर कस्तो छ, रेगुलेटर कस्तो छ र रेगुलेटरले कस्तो मेजर्स लिइरहेको छ, त्यसले कुनै पनि संस्था, कुनै पनि इन्स्टिट्युसन्सहरूलाई ग्रो गर्नलाई मद्दत गर्दछ। यो पोलिटिकल सिस्टमलाई पनि थाहा थियो यहाँ कहाँ कहाँ एग्रेसिभली गयौँ, क्यापिटल मार्केटमा कसरी एग्रेसिभली गयौँ, ल्यान्ड रियल इस्टेटको बिजनेसलाई कसरी एग्रेसिभली ब्याङ्कले बुस्ट गर्यो, बबल क्रिएटसम्म गर्यो, त्यो सबैले इन्जोय गरे नि when the good days थियो।
रियल इस्टेट, यस,
अर्थमन्त्रीले पनि गर्वले टाउको उठाएर भाषण दिएको, राष्ट्र ब्याङ्कले पनि उठाएको र ब्याङ्कर्सहरू proudly we have cross the GDP भनेर भनेको पनि त सुनेकै हो नि लास्ट 10 इयर्समा, होइन? सो यो लास्ट 10 इयर्समा कोभिड आउनुभन्दा अगाडिसम्मको एउटा सिचुएसन्स, कोभिडको पिरियडमा पनि इकोनोमिक बुम भएको देश त नेपालै होला, एन्ड then now this disasters बाटोमा, होइन?
हो,
रेगुलेटरको रोल कहाँनिर प्रब्लमेटिक छ? किनभने रेगुलेटरले लुपहोल छोडेको देख्छु म। यही मोनिटरी पोलिसीलाई कुरो गरौँ र यही अहिलेकै यो 3 महिनाको रिभाइभसम्म पनि आउँदाखेरि रेगुलेटरले यो जेनजी आन्दोलनपछि पनि तिर्न नसक्नेलाई रिस्ट्रक्चरिङको सुविधा देऊ भन्यो, तर त्यहाँ एउटा लाइन जोडिदिएको थियो, डाइरेक्ट बेनिफिसरी र indirect beneficiary.
Beneficiary, yes.
This typical word indirect beneficiary भनेको रेगुलेटरले के गरिरहेछ अहिले?
अब रेगुलेटरकै कुरा गर्दाखेरि चाहिँ म भनौँ न, आज पनि नेपालको अधिकांश क्षेत्रहरू हेर्दाखेरि वित्तीय क्षेत्र राम्रैमा गनिन्छ, होइन? प्रफिटमा होस्, डिभिडेन्डमा होस्, प्रोफेसनलिजममा होस्, ट्रान्सफर्मेसनमा होस्, गभर्नेन्समा होस्, यसमा धेरै ठुलो योगदान रेगुलेटरको पनि छ। म सकारात्मक सोचको मान्छे हो, सबै चिज नराम्रो छ भनेर म भन्दिनँ। रेगुलेटर राम्रो भएको भएर आज वित्तीय क्षेत्र राम्रो छ। कतिवटा देशहरूमा छ जहाँ चाहिँ वित्तीय क्षेत्र करप्ट छ, यो छ त्यो छ भनेर अर्थतन्त्रलाई नै डुबाउने को हो भन्दाखेरि वित्तीय क्षेत्र भन्छ। हाम्रो देशमा त्यो छैन। यो हुँदाहुँदा यही क्रममा यो गएको 30 वर्ष 32 वर्षमा नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क पनि रिफर्म भएर आज आफ्नो खुट्टामा उभिने क्षमता पुगिसकेको छ। त्यसमा रेगुलेटरको धेरै ठुलो सकारात्मक रोल छ। यो चाहिँ हामी सबले बुझ्नुपर्छ। नराम्रो कुरा गर्दाखेरि अलिकति वाह वाह हुन्छ, तर म त्यो होइन, जहाँ राम्रो हो राम्रो पनि भन्नुपर्छ। तर बिचमा आएर के भयो भनेदेखि मलाई नै लाग्थ्यो कि म त एउटा ब्याङ्कको सिइओ हुँ, मेरो दायित्व भनेको पहिलो डिपोजिटरप्रति छ, त्यसपछि मेरो सेयर होल्डर प्रमोटरप्रति छ। सेयर होल्डर प्रमोटरले जहिले पनि नाफा डिभिडेन्ड बढी गर बढी गर भनेर भन्छ, स्वाभाविकै हो, सिइओले पनि त्यही गर्छ, बजेट त्यसरी नै लिएर आउँछ, यो त्यो। हामीलाई रेन इन गर्ने भनेको हाम्रो रेगुलेटर हो। बिचमा गएर मलाई कहिले कता चिज लाग्यो कि रेगुलेटर पनि जति बढ्यो त्यति राम्रो भनेर, है, कुनै एउटा वित्तीय संस्था एकदम राम्रोसँग ठुलो भयो होइन, त्यसपछि सबैले चाहिँ वा यस्तै पो हुनुपर्ने रहेछ त भन्ने भयो, सबै ठाउँमा शाखा खोल्यो, यस्तो हुनुपर्छ भनेर रेगुलेटरले नेपाल सरकारले उदाहरण दियो। आज त्यो संस्थालाई अलिकति त्यस्तो सकारात्मक रूपले हेरिरहेको छैन। त्यो संस्थाको सिइओले नराम्रो गर्यो भन्दिनँ म, उसको दायित्व त त्यही थियो नि, उसको बोर्डको भिजन त्यही थियो बढाउने भनेर। काहीँ चुक केही थियो भनेदेखि रेगुलेटरले हेर्नुपर्ने थियो कि होइन। जस्तै रियल इस्टेटको कुरा गर्नुभयो, जस्तै क्यापिटल मार्केटमा जाने कुरा गर्नुभयो, रेगुलेटरको रोल भनेको अलिकति लङ टर्म हुनुपर्छ मेरो विचारमा। हाम्रो ब्याङ्कको भनेको एउटा बजेट आउँछ, त्यो बजेट डेलिभर गर्नु पऱ्यो, गर्दा गर्दै अर्को बजेट आउँछ, त्यो डेलिभर गर्नु पऱ्यो, बजेट कस्तो हुन्छ, कता कता जाने भन्ने त्यसमा एउटा रेगुलेटरको रोल पनि हुन्छ। वित्तीय संस्था भनेको चाहिँ मुटु हो भन्छु नि म जहिले पनि अर्थतन्त्रको। किन भन्छु भनेदेखि हाम्रो कुनै पनि अङ्गमा रगत पुगेन भनेदेखि त्यो अङ्ग कुहिन्छ। यहाँ एउटा रबर ब्यान्ड बाँधेर राखिदिनुहोस्, 2 महिनामा नयाँ निलो भएर जान्छ, 4 महिनामा औँला कुहिएर जान्छ। किन? रगत पुगेन सकेन। कुनै पनि क्षेत्रमा पुँजी पुगेन भने त्यो क्षेत्र फस्टाउँदैन। हाम्रै देशमै हेरौँ न, सुदूरपश्चिम कर्णालीको के नेपाली दाजुभाइ दिदीबहिनी हामीभन्दा कम काम गर्छ होला, हामीभन्दा कम बुद्धि होइन, त्यहाँ पुँजी पुगेन, त्यही भएर उहाँहरू अरू क्षेत्रभन्दा अलिकति विकसित हुन सक्नु भएन। आज पुँजी पुगिरहेछ, उहाँहरूको लेभल अप गइरहेको छ। त्यही भएर मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कको अहिले आउने, जस्तै क्रिप्टोको कुरा गऱ्यौँ, क्रिप्टो नगर्ने भनेर भन्नु सजिलो, नाइ भन्नु जस्तो सजिलो केही पनि छैन। यो इन्टरभ्यूमा आइदिनुहोस् भन्दाखेरि मैले नाइ भनिदिएको भएदेखि आज म सुतिरहेको हुन्थेँ होला या आनन्दले घरमा बसिरहेको हुन्थेँ होला। आउँछु भनेपछि अलिकति विचार गर्नु पऱ्यो, के बोल्ने भनेर हेर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। क्रिप्टो हामीले गरेनौँ, भुटानले गरिदियो। भुटानको पनि हाइड्रो छ, हाइड्रोबाट क्रिप्टो माइनिङ गर्यो, उसको चाहिँ अब पुरा ब्युरोक्रेसी नै क्रिप्टो प्रफिटले धानिरहेछ भन्ने म सुन्छु होइन। हामीले नाइ किन भन्यो? हुन्छ भन्नलाई के गर्नुपर्छ? हुन्छ भनेर सब खोलिदिने होइन है, केही न केही कन्ट्रोल त हुनु पर्यो नि। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अब आउने दिनहरूमा, गएको दिनमा राम्रो रोल खेलेको थियो नेपाल राष्ट्र ब्याङ्क रेगुलेटर अर्थ मन्त्रालयले, तर आउने दिनहरूमा त्यतिले मात्रै पुग्दैन है, किनभने वित्तीय संस्थाहरू पनि ठुलो भइसकेको छ, वित्तीय क्षेत्र पनि एकदम कम्प्लेक्स भइसकेको छ र हामीलाई सुपरभाइज गर्ने को हुनुपर्छ भनेदेखि हामीभन्दा बढी जानेको हुनुपर्छ। हामी डक्टर कहाँ किन जान्छौँ? डक्टरले हाम्रो स्वास्थ्यको बारेमा हामीभन्दा बढी जानेको छ, पढेको छ, अनुभव छ भने जान्छौँ नि, नत्र त हामीले आफै औषधि खान्थ्यौँ नि त। हाम्रो रेगुलेटर पनि has to be, the central bank has to be much more well versant on financial sector than the bank CEOs and the banks themselves. हिजो थियो, आज अब यति चाँडो परिवर्तनहरू भइरहेको छ, भोलि पनि त्यही हुनुपर्छ।
दर्शक इकोनोमिक वेभ्सले आज अहिले रेगुलेटर र नेपालको ब्याङ्किङ सिस्टमको क्रिटिसिजमबाट कुरा उठाइरहँदाखेरि चाहिँ हाम्रो इन्टेन्सन कदापि नेपालको ब्याङ्किङ सिस्टमलाई डिस्टर्ब गर्ने चाहिँ होइन, यसमा हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ। तर त्यति हुँदाहुँदै पनि एउटा कुरो के हो भने भर्खरै केही समय अहिले बङ्गलादेशी अडिट कम्पनीले नेपाल आइएमएफको रेकमेन्डेसनमा नेपालको टप 10 ब्याङ्कको एसेट क्वालिटी रिभ्यू गरिरहेको छ। यहाँसम्म त पुगेको हो नि त। जति राम्रो छौँ भन्दा भन्दै पनि आइएमएफ जस्तो बडीले एकतिर एफएटिएफको हामी ग्रे लिस्टमा, एट the same time आइएमएफले अब लोन अर्कोको लागि चाहिँ यो कन्डिसन राख्नु भने चाहिँ there is a problem होइन सर? चुक कहाँनिर छ भन्नेमा मेन
चुक चाहिँ जुन यो प्रोग्राम यहाँको जुन छ, जुन उद्देश्य छ नि, पोलिटिक्स पनि इकोनोमिक्स पनि दुइटैको कुरा गर्छौँ भनेर धेरै राम्रो कुरा हो यो।
भनेर। यस एक्ज्याक्ट
किनभने यो दुईटा एउटै शरीरको दुईटा हात जस्तो हो कि एउटालाई मात्रै मजबुत गर्छु भनेर हुँदैन। त्यो कारणले गर्दाखेरि हामी यहाँ कसरी पुग्यौँ भन्दाखेरि जुन चाहिँ किसिमको पोलिटिकल स्टेबिलिटी भएन देशमा, भन्छु नि, म पोलिटिक्समा पनि सबै नराम्रो छ भनेर भन्नु चाहदिनँ है, तर जुन किसिमको स्टेबिलिटी भएन, नयाँ संविधान आइसकेपछि पनि हुनु सकेन र जुन जेनजीको भर्खर रेभोल्युसन भएर अब त जनआन्दोलन भनेर नै डिक्लेयर भइसक्यो, त्यसले त्यो स्थितिसम्म हामी पुग्यौँ, त्यसको एउटा इम्प्याक्ट वित्तीय क्षेत्रमा पनि पुग्छ। अब अहिले जुन ग्रे लिस्टमा छौँ नि, ग्रे लिस्टमा किन छौँ हामी, होइन?
Due to the corruption.
Exactly, संसारको सबभन्दा करप्ट देशहरूको लिस्ट हेर्ने हो भने नेपाल सबभन्दा करप्ट देशहरूमध्येमा पर्छ।
एलन मस्कले भर्बल्ली तेरो देशलाई काम चिठी पठाएर रजिस्टर गरेर काम गर्दिनँ, तिमीहरूको देश करप्ट हो भनेर भनेको हामी सबैले भर्खरै सुनेको।
हो। अब त्यो कारणले गर्दाखेरि करप्सन भन्दाखेरि हामी जहिले पनि फेरि पोलिटिकल पार्टिज, ब्युरोक्रेसी होइन, को को छ लिनेको मात्रै कुरा गर्छौँ। तपाईँ लिने हो भनेदेखि म दिने पनि त हुनु पऱ्यो नि, दुईवटा हात चाहिन्छ नि त ताली मार्नलाई। करप्सन पछाडि जाने भन्दाखेरि लिने पनि दिने पनि, दिनेले भन्ला मेरो त कामै हुँदैन नदिकन भनेर। एकचोटि पर्ख्यौँ न, हामी दुईजना एउटा प्रोजेक्टको लागि गइरहेको छौँ, मलाई मेरो प्रोजेक्टमा क्षमतामा ऊ छ भनेदेखि त्यसमा नगइकन चाहिँ कता यसो गऱ्यो भने मेरो प्रोजेक्टले त्यहाँ सिग्नेचर पाउँछ भनेर म त्यतातिर लाग्छु। सिस्टमै करप्टेड भइसकेको छ। मल्टिपल अर्गन फेलियरको कुरा गर्नुभयो नि, वित्तीय क्षेत्रमा होइन, हाम्रो देशमै हेर्नुहुन्छ भनेदेखि करप्सनको कारणले गर्दाखेरि, यही कारणले गर्दाखेरि आज हामी ग्रे लिस्टमा परेको छौँ। अनि ग्रे लिस्टबाट निस्किने भन्दा त्यो निस्किनु नसकेर अहिले चाहिँ एकदम एकतिर ग्रे लिस्ट छ। अर्को चिज मलाई डरलाग्दो चाहिँ हामी चाहिँ अब लिस्ट डेभलप कन्ट्रीबाट ग्रेजुएट हुने भनेर सबैजना रमाइरहेको छ। यो भनेको चाहिँ मेरो छोरो 4 क्लास पास गर्यो, टिचरले अब उसलाई एकैचोटि 9 क्लासमा हालिदिने भनेर भनेको छ होइन, वाह भनेर भनौँला, तर सक्छ कि सक्दैन त छोरोले 9 क्लासमा? 4मा टपर थियो भने 9मा गएर फेल भयो भनेदेखि त बर्बाद भएन। एलडिसीबाट ग्रेजुएट भइसकेपछि धेरै एड जुन आउँथ्यो, जुन सहयोग आउँथ्यो त्यो बन्द हुन्छ। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा, जबसम्म हामीले यो करप्सनको साँच्ची नै क्योर गर्दैनौँ त्यो बेलासम्म चाहिँ हाम्रो देश अगाडि बढ्न धेरै गाह्रो छ। किनभने यो करप्सन क्यान्सर हो, म क्लियर भन्छु है। र क्यान्सर जसलाई हुन्छ नि, डक्टर कहाँ जान्छ ऊ हट्टाकट्टा नै हुन्छ, डक्टरले टेस्टहरू गर्छ र भन्छ नराम्रो खबर छ, तपाईँलाई त क्यान्सर लागेको रहेछ। त्यो मान्छे त्यो बेलासम्म हट्टाकट्टा नै हुन्छ। अनि उसले भन्छ यो क्यान्सरको लागि रेडिएसन गर्नुपर्छ, किमोथेरापी गर्नुपर्छ, यो औषधि खानुपर्छ। र त्यो सुरु गरेपछि उसको दाँत झर्छ, कपाल झर्छ, लुखुरे हुन्छ, बान्ता आउँछ। र मान्छेले भन्छ कस्तो डक्टर कहाँ गइस है, त त हट्टाकट्टा थिइस्, डक्टरको औषधि खाएर ट्रिटमेन्ट गरेर त मर्न लाग्छ जस्तो छ। डक्टरले तपाईँले मार्न खोजे होइन, क्यान्सरलाई मार्न खोजे हो। तर क्यान्सरलाई मार्नलाई आफ्नो के के त्यो सबै चिज भएर अनि क्यान्सर मरिसकेर रेमिसन भएपछि अनि ऊ बिस्तारै हट्टाकट्टा हुन्छ। देशबाट करप्सन निकाल्ने हो भने पनि हामीले रेडिएसन किमोथेरापी गर्नुपर्छ। हामी चाहिँ यहाँ फ्लेक्सन र सिटामोल खाएर टाउको दुख्नु बन्द हुन्छ अनि ठिक भयो भनेर भन्छु, एक चिज है।
डेफिनेटली
तर करप्सन निकाल्नु सजिलो कुरा छैन। दर्शकवृन्द, तपाईँहरूको पनि, मेरो पनि, यहाँको पनि, कोही न कोही सबैजनाको करप्सन निकाल्दाखेरि कानुनको फन्दामा पर्छ। त्यो हामी सहनु सक्छौँ कि सक्दैनौँ? मेरो काका, मामा, चाचा, ठुलोबा, सासू, ससुरा, बाउ, आमा, छोरा, छोरी जब चाहिँ भ्यानमा लिएर जान्छन् र कारवाही हुनु सुरु हुन्छ, अनि त्यो बेलामा चाहिँ हामी हो करप्सन निकाल्नुपर्छ भन्छौँ कि हे तेरिका कस्तो सरकार आएछ है, सबलाई समातेर लिएर गइरहेछ भनेर। किनभने यस्तो सिस्टममा गइसकेको छ करप्सन, अब त सबैलाई सोध्नु पर्यो नि। तपाईँले मोटर कहाँबाट किन्नुभयो, घर कहाँबाट किन्नुभयो, तपाईँको बच्चालाई यो स्कुलमा राख्नु भएको छ, तपाईँको तलब 70,000, बच्चाको स्कुल फी 40,000, तपाईँले कसरी गरिराख्नु भएको छ? यो प्रश्नहरू सोध्नु सुरु भएपछि अनि सबैलाई गाह्रो हुन्छ।
करप्सनको मल्टिपल लेयर तयार छ नेपालमा, तर गाली खाने बेलामा पोलिटिकल पार्टिजहरूले चाहिँ खाइरहेछन्।
एब्सोल्युटली। ए हो, खाइरहेछ।
अर्को करप्सनको अर्को एउटा ठुलो डेन्जरस पार्ट चाहिँ when corruption starts matching with the financial world र त्यहाँ कोप भएर गर्न थालेपछि त्यो आउट अफ कन्ट्रोल हो हुँदै जान्छ। अहिले अब पर्टिकुलरली नामै लिएर सकेसम्म हामी ब्याङ्कको नामलाई लिएर कुरा नगरौँ भन्नेमा थियौँ, तर यो केस ओपन भएको हुनाले प्रभु ब्याङ्कको केसमा दर्शकवृन्दहरूको ध्यान पुऱ्याउन चाहन्छु। Sir, CEO, deputy CEO, even remittance head inside behind the bar. नेपालमा यति ठुलो एक्सन भएको थिएन, एउटा दुईवटा केसेसहरू छन् भएका होइन, तर यो किसिमको केस भएको थिएन र केस एनआरबी पछाडि छ, एनआरबीले इनिसिएट गरेर नभएर Nepal police CIB is directly leading this. एक त यो के हो। Second, FNCCI, CNI, including Nepal Rastra Bank as well as Nepal Bankers Association, everyone is silence. गडबड हो, थाहा नपा हो, पार्टिसिपेट चुप लाग्या हो, आफूलाई पनि समात्छ भनेर कि के हो यो?
यो सिचुएसन डरलाग्दो हो, मल्टिपल रिजन्सले डरलाग्दो हो।
प्लिज।
सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि उहाँहरू जो जो समाउनु भएको छ उहाँहरूमाथि कानुनी केस चलिरहेको छ, उहाँहरू दोषी भनेर प्रमाणित भइसकेको छैन।
छैन।
हामीले यो विचार गर्नुपर्छ। कोहीलाई इन्भेस्टिगेसनको लागि होइन कस्टडीमा राख्यो या यो त्यो भन्दा चाहिँ यो चाहिँ चोरै रहेछ भन्नु हुँदैन। त्यो भनेको चोर होइन भनेको होइन, तर चोर हो भनेर कसले भने अदालतले हो है। त्यसमा केस चल्छ, यो हुन्छ त्यो हुन्छ, त्यो सबै चिज हुन्छ। जुन प्रभु ब्याङ्कको केसको कुरा गर्नुभयो त्यसमा मल्टिपल चिजहरूमा उहाँहरू हेरिराख्नु भएको छ, सिआइबी हेरिराख्नु भएको छ होइन, हाम्रो नेपाल पुलिस हेरिराख्नु भएको छ, अब त कानुन अदालतमा पनि पुगिसकेको छ। एफएनसिसिआई, सिएनआई, नेपाल ब्याङ्कर सङ्घले किन बोलेन, बोल्नुभयो बोल्नु भएन त्यो उहाँहरूलाई नै थाहा होला। तर एज अ ब्याङ्कर म के भन्न चाहन्छु भनेदेखि चाहिँ हामी ब्याङ्करहरू हाम्रो काम भनेको पैसा हो। हामी चक्लेट बनाउँदैनौँ, जुत्ता बनाउँदैनौँ, हामी पैसा हो। अब पैसा भनेको चिज कस्तो हो भनेदेखि चाहिँ केही माथि तल भयो भनेदेखि चाहिँ होइन हाम्रो सबै कम्प्युटराइज रूपबाट देखिने, देखाउनु सकिने धेरै सजिलो छ। पहिला हेऱ्यो कि हेरेन मलाई थाहा छैन, अब हेर्नु सुरु गऱ्यो भने मैले अघि भने नि करप्सन निकाल्दाखेरि चाहिँ सबैजनालाई दुख्छ है भनेको जस्तै अब यो प्रोसेस सुरु भयो एउटा। मलाई थाहा छैन प्रभु ब्याङ्कको जुन होइन चेयरम्यान, पूर्व चेयरम्यान सरदेखि लिएर अहिले जो जो उभार्नु भएको छ उहाँहरू दोषी हो कि होइन। मलाई लाग्छ किनभनेदेखि म पनि वित्तीय क्षेत्रमा काम गरेको, चेक एन्ड ब्यालेन्सेसहरू भएको भएदेखि यस्तो ठुलो काण्ड हुनु नपर्ने हो। कहिलेकाहीँ बाहिरबाट नबुझेर पनि हुनसक्छ, तर काण्ड पनि हुनसक्छ। मलाई फ्याक्ट्सहरू थाहा छैन। यहाँ नेपाल बिग्रेको कारण पनि तपाईँले बोलाइदिनु भयो, म चाहिँ यहाँ छाती खोलेर हो यस्तै हो, यो हो त्यो हो होइन, उहाँहरूको करप्ट हो होइन भने मलाई थाहा छैन। म क्लियरली भन्न चाहन्छु दर्शकवृन्दलाई, मलाई थाहा छैन, तर मलाई के थाहा छ भनेदेखि यो इन्भेस्टिगेसन जुन भइरहेको छ त्यो निष्पक्ष होस् होइन, जुन किसिमले केस प्रेजेन्ट हुन्छ त्यो निष्पक्ष होस्। दोषी हो भनेदेखि होइन उहाँलाई दण्ड होस्, दोषी होइन भनेदेखि उहाँहरू रिहा होस्। किन यो एउटा केस मात्रै होइन, यसले चाहिँ एउटा इक्जाम्पल सेट गर्छ। यहाँ नेपालमा अहिले प्रब्लम आएको इम्प्युनिटी हो। म भन्छु राणा शासनमा जुन इम्प्युनिटी थियो होइन, जङ्गबहादुर हात्तीमा हिँड्दाखेरि कोही मन पऱ्यो भने ए पठाइदिए घरमा भन्नेदेखि, कोही जग्गा मन पऱ्यो भने मलाई चाहियो त्यो भने, कोही घोडा मन पऱ्यो भने त्यो मेरै हो भने कोहीले केही भन्नु सक्दैन थियो महाराज भनेर होइन। त्यही किसिमको इम्प्युनिटी आउला हो कि भन्ने लाग्थ्यो मलाई। अझ पनि होइन पञ्चायतकालको अन्तिममा गएर त्यही इम्प्युनिटी देख्थेँ, हामीलाई कसले छुने भन्ने आइरहेको थियो। अहिले पनि त्यही आइरहेको छ कि म सबैजनालाई है, पोलिटिकल, ब्युरोक्रेटिक, प्राइभेट सेक्टरमा जो हस्तीहरू हुनुहुन्छ, म भन्छु यही जनताले राणा शासन त्यो भनेको चाहिँ यसरी एउटा कुरा गरेर कोठामा कुरा गर्यो भने कोहीले महाराज यसले त यस्तो कुरा गर्यो भने लिएर गएर झुन्डाइदिने, त्यस्तोमालाई पनि यही जनताले ढाल्यो होइन। त्यसपछि पञ्चायत 30 वर्ष चल्यो, यही जनताले परिवर्तन ल्यायो, मल्टी पार्टी। त्यसपछि यत्रो रेभोल्युसन, इन्सर्जेन्सी जेसुकै भन्नुहोस्, त्यसपछि होइन गणतन्त्र ल्याउनुपर्छ भनेर संविधान सभा गएर यही जनताले लिएर आयो। त्यही भएर म भन्छु सबैजनालाई कहिले पनि त्यो गरुरमा नबस्नुहोस् कि मेरो त ठुलो कम्पनी छ, मेरो त यति पैसा छ, मेरो त यति पावर छ, त्यही भएर कोहीले मलाई छुनु सक्दैन। यो जनताले पहिला पनि प्रुभ गरेको छ, आउने दिनहरूमा पनि प्रुभ गर्छ। त्यही भएर अहिले वित्तीय क्षेत्रमा जे भइरहेको छ, जुन केस यहाँले भन्नुभयो, म त यति मात्रै भन्छु, सिआइबीलाई होस्, नेपाल पुलिसलाई होस्, होइन हाम्रो अदालतलाई होस्, या जो जो छन् इन्भल्भ होस्, साँच्चै नै निष्पक्ष किसिमले इन्भेस्टिगेट गर्नुहोस्, जे हो सत्य तथ्य हाम्रो अगाडि लिएर आएर राख्नुहोस्। र यो सबै जे भए पनि म भन्न चाहन्छु प्रभु ब्याङ्क धडापमा छैन है। फेरि मान्छेलाई त्यो हुन्छ कि के हो प्रभु ब्याङ्क धडाप छैन है, प्रभु ब्याङ्क सलिडै छ, नेपाल ब्याङ्कका वित्तीय क्षेत्र सलिडै छ। अब राष्ट्र ब्याङ्कले पनि विचार गर्नु पर्यो, किनभने हरेक वर्ष हामी अडिट हुन्छौँ, हरेक वर्ष राष्ट्र ब्याङ्कले अडिट गर्छ, एक्सटर्नल अडिट हुन्छ, स्ट्याचुटरी अडिट हुन्छ। ल भित्रको अडिट त आफूले मिलायो अरे, त्यो स्ट्याचुटरी अडिटर को थियो उसलाई बोलाउनु पर्यो, राष्ट्र ब्याङ्कले जसले अडिट गर्यो उनीहरूलाई बोलाउनु पर्यो अब कि तपाईँहरूले यो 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 छ, यो कसरी हेर्नु भएन भनेर। किनभनेदेखि मल्टिपल अर्गन फेलियरमा सबै अर्गनमा चाहिँ मेडिसिन पुग्नु पर्यो।
अलिकति फ्लिप गरौँ कुराकानीलाई। लास्ट भदौ 23 र 24 गते जसले हाम्रो डाइनामिक्सहरू चेन्ज गरिरहेछ, सबै डाइनामिक्स, नेसनल डाइनामिक्स। यहाँनिर सर जेनजी रेभोल्युसनको कज एन्ड कस्ट तपाईँको विचारमा?
यो एकदम गहिरो कुरा हो र मलाई लाग्छ यो केही वर्षपछि यसको चाहिँ एक्चुअल डिटेल्सहरू निस्केर, तर अहिले हेर्दाखेरि चाहिँ यसको कज भनेको मान्छेले भन्छ सोसियल मिडिया ब्यान यो त्यो भनेर, यसको कज भनेको त्यो होइन, यसको कज भनेको फेरि करप्सनै हो। किनभनेदेखि जुन मान्छेहरू उठे, जुन होइन हाम्रो भनौँ छोराछोरी नै भन्छु, मेरो त भाइ बहिनी पनि होइन, छोराछोरीको जेनेरेसन जब उठेर आयो उनीहरूले के भनेर उठ्यो भनेदेखि चाहिँ हाम्रो देशको जुन चाहिँ गरिब देश हो, संसारकै सबभन्दा गरिब देशहरूमा गनिन्छ, हाम्रो देशको यो गरिब देशको यो नेताहरू होइन, कुनै एउटा वर्गहरू चाहिँ यस्तो धनी कसरी भए र यो धनी भएर चाहिँ होइन यसरी यो लाइफस्टाइल उनीहरूको कसरी भयो, यो करप्सन, यो क्यान्सरलाई हामी ननिकालिकन हुँदैन भनेर उहाँहरू उठ्नुभयो, देशभरि उठ्नुभयो। उहाँहरूको त्यो सोसियल मिडिया भनेको एउटा प्लेटफर्म मात्रै थियो पहिला त होइन, या त प्याम्फलेट दिनु पर्थ्यो, अब त उहाँ त सोसियल मिडियाबाट त्यो पनि बन्द भइदिएपछि अलि ढिलो हुन्थ्यो होला, अलि चाँडो हुने कारण चाहिँ त्यही कारणले ऊ भएको जस्तो लाग्छ मलाई कज चाहिँ। र कजमा चाहिँ के उहाँहरूले देख्नुभयो भनेदेखि कतिजनाको बुवा मुवा, कतिजनाको दाजु दिदीहरू विदेशमा छन्, काम गरिरहेछन्, मरिमेटी काम गरिरहेछन् उहाँहरूलाई पाल्नलाई। यो किन हो? कोही चाहिँ हाम्रो चाहिँ सबै विदेश गएर यस्तो गर्नुपर्ने, कोही चाहिँ यहीँ बसेर यसरी रमाइराखेको छन्, जसले चाहिँ हाम्रो देश हाँक्ने भनेको उहाँहरूको जिन्दगी यस्तो राम्रो भइरहेको छ, हाम्रो देश राम्रो भएको छैन भने यो बोइलिङ पोइन्टमा आयो। र यो जुन चाहिँ प्रेसर कुकरको त्यो भ्याल्भ बन्द गरिदियो भने नि प्रेसर कुकर पड्किन्छ, भ्याल्भ राख्यो भनेदेखि त 2 सिटी 3 सिटी भन्छौँ नि हामीले, भ्याल्भ बन्द कसरी भयो भनेदेखि सोसियल मिडिया ब्यान गरिदियो, 26वटा है कतिवटा ब्यान गरिदिएपछि त्यो भ्याल्भ बन्द भयो, प्रेसर कुकर फुटेर आयो, ब्लास्ट भयो होइन।
ब्लास्ट,
अब यसको कस्ट के हो त? यसको कस्ट हेर्यो भने सर्ट टर्म कस्ट के भयो, संसारै तर्स्यो कि ए के हो, अब यो हिल्टन पनि जलाइदिएको छ होइन, भाटभटेनी जल्यो, सब Singha Durbar जल्यो, हाम्रो पार्लियामेन्ट जल्यो, सुप्रिम कोर्टमा आगो लगाइदियो, यो देशै जल्यो कि क्या हो भनेर।
Singha Durbar
हाम्रो एउटा स्रोत, मेन स्रोत भनेको पर्यटन हो। पर्यटकहरू तर्से कि के हो त, खत्तम भयो कि के हो भनेर। तर त्यो सबै हुँदाखेरि पनि दुई तिनवटा चिज, एउटा टुरिस्टले नै घुमेर एकदम साथ भ्लग बनाइरहेको थियो भने कतिवटा ठाउँमा एकदम हाहाकार भइरहेको ठाउँमा पनि रोकेर ए ल टुरिस्ट बस welcome welcome भनेर पठाइदिइरहेको थियो, त्यसले एउटा पोजिटिभ Message गयो।
message.
त्यो कारणले आज हेर्नुहुन्छ भने टुरिज्म ब्याक टु भइसकेको छ होइन, धेरै महिना पनि भएको छैन, we are back to season भइ नै रहेको छ, टुरिस्ट आइ नै रहेको छन्, 1 मिलियन टुरिस्ट पुग्यो भनेर सोच्छु म फर the first time, गजबै छ। दोस्रो हामी किन बाँच्यौँ भन्दाखेरि हाम्रो मेन फरेन एक्सचेन्जको इन्कम भनेको रेमिटेन्स हो। यहाँ जेनजी आन्दोलन भए पनि उतातिर त काम भइरहेको थियो, उहाँहरूले पैसा पठाइ नै राख्नु भएको थियो। अब यो कस्ट, मेन कस्ट के आयो भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी आयो। पोलिटिकल इन्स्टेबिलिटी सँगसँगै इकोनोमिक इन्स्टेबिलिटी, अघि क्रेडिटको अपटेक छैन भनेर भनिरहेको थियौँ, अधिकांश कारणहरू थियो। अब यो जेनजी पछि त झन् कारणहरू बढेको छ, कोहीले पनि अब चाहिँ गर्ने कि नगर्ने, ठुलो व्यवसायीहरू नै नेपाललाई चाहिएको छ कि छैन नेपाली जनतालाई, किनभनेदेखि अब भाटभटेनी जल्यो, हिल्टन होटल जल्यो होइन, कतिजनाको घर घरमा पुगे मान्छेहरू होइन, घर जलाइयो लुटियो। म निजी क्षेत्रको होइन इकोनोमिक सेक्टरको मान्छेहरूको कुरा गर्दैछु। त्यो कारणले चाहिँ अलिकति चिसोपन पस्यो मान्छेहरूमा कि यहाँ चाहिँ साँच्चै नै ठुलो व्यवसाय गऱ्यो भने टार्गेट मात्रै हुने हो कि भनेर। त्यसको क्ल्यारिटी चाहिँ अब सबैबाट चाहियो, हाम्रो जेनजीबाट पनि चाहियो र सबैबाट चाहियो कि नेपालको अर्थतन्त्र कस्तो चाहियो त, किनभने फरक फरक किसिमको अर्थतन्त्र छ। एउटा अर्थतन्त्र भनेको चाहिँ हाम्रो क्याम्बोडियामा गर्नु खोजेको थियो क्यारे पल पटले, जहाँ चाहिँ सबैजनालाई लोएस्ट कमन डिनोमिनेटरमा लिएर आउने, भनेपछि हामीले चस्मा लाएको छौँ, सबैले चस्मा लाएको छैन, हामी दुईजना पनि चट, कसैको साइकल छ सबैको साइकल छैन, साइकल हुने पनि चट, सबैलाई लोएस्टमा लिएर आएर गर्ने भन्दाखेरि टोटल फेलियर भएको छ। कतैतिर टोटल क्यापिटलिस्ट, जति सक्यो पैसा बनाऊ होइन, पैसा बनाउनुलाई ऊ हो भनेर भनेको छ, गरिब जेसुकै होस् किन उनीहरू पनि काम गरेर धनी नै होस् न भन्ने त्यो छ भने त्यसको बिचमा पनि छ। हामीले क्ल्यारिटी अब चाहियो होइन, पोलिटिकल रिफर्म भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, यो करप्सन उ गर्ने भन्छौँ। मूल चिज देशलाई चाहिएको भनेको आर्थिक रूपान्तरण हो। अब त्यो आर्थिक रूपान्तरणमा कस्तो रूपान्तरण चाहियो त हामीलाई? त्यो रूपान्तरण भनेर मान्छे घोडा किन्न गयो भनेदेखि कस्तो घोडा चाहियो त? हलो जोत्ने घोडा चाहियो कि होइन त्यो टाँगा चाल्ने गर्ने कि रेस गर्ने हो?
एक्ज्याक्टली, यो आर्थिक रूपान्तरणको कुरा चाहिँ लामो समयदेखि यो डिबेटमा हामीले गरिरहेछौँ होइन।
एब्सोल्युटली यस।
हरेक सरकारले पनि चाहन्छ कि इकोनोमिक ग्रोथ होस्, ग्रोथ लगेर जिडिपीमा जोडिन्छ। त्यही जिडिपीमा अनिल शाह, त्यही जिडिपीमा विनोद चौधरी, त्यही जिडिपीमा भाटभटेनी र त्यही जिडिपीमा Lovesh Pyakurel. No, it's not fair. GDP per क्यापिटाबाट हेर्नुपर्छ, त्यसको जस्टिफिकेसन, गिनी कोफिसियन्टहरू, these are the measuring things.
हो।
इन्डियामा पनि त्यही प्रब्लम छ।
आर्थिक रूपान्तरण सजिलो छ त्यो बेला जब हामी नेपाललाई India, China, Singapore, Switzerland, Australia, America बनाउने होइन, सबभन्दा राम्रो नेपाल बनाउने भन्छौँ। यहाँको र मेरो कोर कम्पिटेन्सी एज इन्डिभिजुअल फरक छ होइन, जे चिज म गर्नु सक्छु राम्रोसँग यहाँले सक्नु हुँदैन, जे गर्नु सक्नुहुन्छ। एउटा माछाले रुख चढ्नु खोज्छु भन्यो भनेदेखि उसलाई जिरो भन्छ, त्यो माछा पानीमा पऱ्यो भने हिजोको जिरो आज हिरो हुन्छ। हाम्रो देशको पनि कोर कम्पिटेन्सी हेर्नु पऱ्यो इकोनोमिक्समा। हामी चाहिँ म्यानुफ्याक्चरिङ भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, स्टप। मलाई एउटा वस्तु भन्नुहोस् जुन चाहिँ हामी इन्डिया र चाइनाभन्दा राम्रो गुणस्तरमा लोवर कस्टमा बनाउन सक्छौँ।
जुत्तादेखि लिएर टोपीसम्म हेर्नुहोस्, कुनै चिज पनि सक्दैनौँ। यो बुझौँ हामीले, तर हामी के सक्छौँ त? हाम्रो देश कुनै पनि लिस्टमा हेर्नुहुन्छ भने टप 10मा आउँछ मस्ट भिजिट कन्ट्रिजमा। टुरिज्मलाई गरौँ, टुरिज्म कसरी गरौँ? फेरि सानो समूहले मात्रै फाइदा गर्ने होइन। टुरिस्ट जस्तै होइन, कुनै पनि 5 तारे होटलमा यो भनौँ कि यति प्रतिशत यहाँको चाहिँ खाना नेपाली हुनुपर्छ, यति प्रतिशत वस्तु नेपाली हुनुपर्छ, होइन, यो मेचदेखि लिएर होस्, पलङदेखि लिएर होस्, जेसुकै होस्, ताकि यसको फाइदा ग्रासरुटसम्म जाओस् न।
यहाँले पनि टुरिज्ममा कुरो गर्नुभयो। एउटा one of the definitely backward forward लिङ्केजेसको हिसाबले कुरा गर्ने हो भने दर्शक, नेपालमा टुरिज्म सबभन्दा ठुलो स्ट्रेन्थमा देखिन्छ सर्भिस सेक्टरबाट, यसले ग्रो गर्न सक्छ।
यस,
तर हामीले दुईवटा इन्टरनेसनल एयरपोर्ट बनायौँ, पोखरा, भैरवा, प्लेनै उड्दैन। कस्तो 8 अर्बको भ्रष्टाचार, अख्तियार रिसेन्ट 2 दिन अगाडिको समाचार, के प्रब्लम हो?
चेक एन्ड ब्यालेन्सको प्रब्लम हो भन्छु म त। भन्छु यहाँले अख्तियार दुरुपयोग भनेको चाहिँ रुपियाँमा मात्रै गर्नुहुन्छ। म त्यो रुपियाँमा अख्तियार दुरुपयोग भयो कि भएन मलाई थाहा छैन, तर अख्तियार दुरुपयोग कहाँ भयो भन्दाखेरि चाहिँ जब त्यो एयरपोर्ट खोल्ने भनेर डिसिजन गरियो नि, त्यो बेलामा अध्ययन के गरियो त? म ब्याङ्क चलाउने मान्छे थियो, एउटा ब्रान्च खोल्दाखेरि काठमाडौँमा होस्, सुदूरपश्चिममा होस्, हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, यति अध्ययन गर्थ्यौँ। राष्ट्र ब्याङ्कले पनि भन्थ्यो 5 वर्षको होइन प्रोजेक्सन गर, क्यास फ्लो गर, प्रफिटेबिलिटी गर, सबै चिज गर, डिपोजिट कति हुन्छ, यो त्यो सबै हेरेर चाहिँ नम्बर ल okay it makes economic sense भयो भने हामी ब्रान्च खोल्थ्यौँ। 5 जनाको ब्रान्च खोल्नलाई त्यति गर्थ्यौँ हामीले है। हाम्रो यत्रो एयरपोर्ट खोल्नुभन्दा अगाडि खोइ त अध्ययन, प्लेन कहाँबाट आउँछ, यो प्लेन आउनलाई इकोनोमिक एडभान्टेज के हो? कटरले खोलेको छ, दुबईले खोलेको छ, किनभने ओइल मेन चिज उहाँहरूलाई भनेको फ्युल हो, फ्युलको एडभान्टेज छ, they are producers. हामीले यहाँ खोलेपछि हाम्रो फ्युल त आउनु पऱ्यो, उतैबाट त आउँछ नि, भारतबाटै आउँछ फ्युल। भनेपछि भारतभन्दा सस्तो हामीले कसरी बेच्ने त्यो फ्युल? अर्को चाहिँ त्यो कस्टहरूको कुरा, हामीलाई एडभान्टेज के छ त? को उत्रिन्छ यहाँ? नेपाल आउने प्लेन बाहेक अरू को ट्रान्जिटमा उत्रिन्छ के छ? कतिवटा प्लेन उत्रिनुपर्छ यो एयरपोर्ट फिजिबल हुनलाई? दिनमा एउटा आए हुन्छ कि महिनामा एउटा आए हुन्छ कि दिनमा 10वटा आउनुपर्छ कि, यो सबै खोइ त। र अब बनाइसकेपछि भारतले दिएन भनेर भन्ने, हेलो, के भारत पहिला नै थिएन त्यहाँ? उनीहरूको त्यो एयरबेस पहिला नै थिएन त्यहाँ? कोहीले सोध्यो उनीहरूलाई हामीले यहाँ प्लेन एयरपोर्ट बनाउनु लाग्छ, सभरेन कन्ट्री हो, त्यही भएर हाम्रो इच्छा हो बनायौँ, अब खाली छ, अब सभरेन त देखाइदियो।
यहाँनिर एउटा अर्को डिपली सोध्नुलाई के, तपाईँले भन्नुभयो नि तपाईँ एउटा ब्याङ्कको ब्रान्च खोल्नलाई त त्यति धेरै स्टडी गरेर जस्टिफाई गरेर गर्नुहुन्छ, यो दुईवटा एयरपोर्ट त्यतिकै त खोले होइन होला, सबै चिज कागजमा त भएको थियो।
एब्सोल्युटली होइन हो, एब्सोल्युटली।
अब यो त नेपाल सरकारले मात्र बनाएन, ऋण लिएर बनाएको, एकतिर चाइना, एकतिर ADB, the very credible institutions, एउटा देश एउटा होइन।
यस।
त्यो यो नेपालकै पोलिटिसियनले मात्र चाहेर यत्रो ठुलो करप्सन डिजाइन हुन्छ या यसमा यो सब खेल पनि हुन्छ?
अब यहाँले भन्नुभयो नि भर्खर केस खुलेको छ, त्यो त आउला के हो भनेर। तर अब लोन दिने, म पनि लोन दिने अङ्ग संस्थामै भएको भएर चाहिँ अब तपाईँ आएर मलाई चाहिँ 2 करोडको लोन चाहियो भनेदेखि त्यसको आन्द्रा, भुँडी, दाँत, आँखा सबै हेरेर मात्रै हामी दिन्छौँ नि।
यस
2 करोड चाहियो ल लिनुहोस् न त, 2.5 भनेर त कोहीले पनि दिँदैन। भनेपछि जसले हामीलाई लोन दियो होइन, जुन संस्थाहरूले दियो, जुन देशहरूले दियो, त्यो पनि हेर्नुभयो होला। तर एउटा चिज चाहिँ B2B र G2Gमा फरक हुन्छ होइन। G2Gमा चाहिँ गभर्मेन्टको क्रेडिबिलिटी हेरेर दिन्छ। जब गभर्मेन्टले नै पुस गर्छ कि हामीलाई चाहिँ यो लोन चाहियो यो गर्नलाई भनेर, उहाँहरूले त्यति डिपमा हेर्दैन होला कि यो कसरी हुन्छ। यो प्राइभेट सेक्टरले गएर होइन, कुनै एउटा प्राइभेट ग्रुपले गएर चाइनासँग या एडिबीसँग लोन माग्यो भएदेखि अधिकांश सबै प्रोजेक्सन यो त्यो, अब यो त नेपाल सरकार भने सभरेन रिस्क हेरेर उहाँहरूले दिएको पनि हुनसक्छ। तर जुन चाहिँ अघि पनि भने नि मैले, मलाई त यो रुपियाँ कतिको भ्रष्टाचार भन्ने त्यो त आफ्नो ठाउँमा होला नहोला, त्योभन्दा ठुलो चिज भनेको चाहिँ यो अर्को भ्रष्टाचारतिर हामी हेर्नु पर्यो है। जुन रिपोर्टहरू बन्यो, जुन चाहिँ उयोहरू बन्यो, त्यसमा अध्ययन गरौँ न त। एक्सपर्ट लिएर आएर भनौँ त्यो अध्ययन राम्रो थियो कि थिएन त। यो एयरपोर्ट एउटा होइन है, फेरि दुईवटा, झन्डै तिनवटा, निजगढको त कुरै गर्नु भएको छैन, कति लाख रुख काटेर अर्को बनाऊ भन्ने भइसकेको थियो। कतिजनाले मलाई भन्छ दाइ 5 करोडको प्रोजेक्टमा कति खान सकिन्छ? 5 लाख? 5 अरबको प्रोजेक्टमा कति खान सकिन्छ? त्यही भएर ठुलो प्रोजेक्ट गऱ्यो भनेदेखि ठुलो हुन्छ, फाइदा हुन्छ होइन, निजी फाइदाहरू हुन्छ, त्यही भएर प्रोजेक्ट ठुल्ठुलो आएको छ भनेर ठिकै छ। त्यसमा पनि सबै देशमा करप्सन भनिन्छ, कोही कमिसन भनिन्छ, कोही फेसिलिटेसन फी भनिन्छ, ठिकै छ, काम हुनु पर्यो नि।
यस
कहिलेकाहीँ मलाई लाग्छ अहिले भर्खर होइन, अब राम्रो राम्रो हाइवेहरू बनेको छ नेपालको मान्छेले, म नकारात्मक कुरा छ, आज जस्तो कनेक्टिभिटी कहिले पनि छैन नेपालको इतिहासमा, गाउँ गाउँमा बाटो पुगेको छ।
त्यसमा
एडुकेसन हेर्ने हो भने स्कुलको क्वालिटीको कुरा नगरौँ, स्कुल त छ नि ठाउँ ठाउँमा, हेल्थ पोस्ट छ, औषधि डक्टर नहोला तर हेल्थ पोस्ट त खोलेको छौँ नि। यो इन्फ्रास्ट्रक्चर त बनेको छ है नेपालमा, गएको 30-40 वर्षमा इन्फ्रास्ट्रक्चर बुम त भएको छ नेपालमा। तर मित्र राष्ट्रहरू जुन छिमेकी राष्ट्रहरू छ उहाँहरूको रफ्तार र हाम्रो रफ्तार हेऱ्यो भनेदेखि धेरै फरक छ। त्यो कारणले गर्दाखेरि करप्सन निकाल्ने हो भनेदेखि मलाई लङ क्यान्सर भयो, ट्रिटमेन्ट गर्नु पर्यो, त्यो भनेको करप्सनमा पैसा भयो। तर लङ क्यान्सर किन भयो? चुरोट खाएर भयो, चुरोट खाने रोक्नु पर्यो। जुन भ्रष्टाचारको कुरा अरबौँ रुपियाँको कुरा गर्नुभयो त्यो लङ क्यान्सर हो, त्यसको क्योर हुनु पर्यो, किमोथेरापी के के गर्ने हो गर्नु पर्यो। तर त्यो गरेर रिमिसन भएपछि फेरि चुरोट खाने भने फेरि हुन्छ। त्यो चुरोट खाने भनेको चाहिँ त्यो कसरी भयो भन्ने त्यतातिर पनि त्यो अख्तियार दुरुपयोग पनि हेर्नु पर्यो कि को कोले भन्यो कि यो एयरपोर्ट, त्यो हेरौँ न त, यत्रो अरबौँको एयरपोर्ट बनाउँदाखेरि प्लेन कहाँबाट, त्यो कसले भन्यो कि यतिवटा प्लेन आउँछ, यो आउँछ, त्यो आउँछ, इन्डियामा गइयो कि गइएन, त्यो अख्तियार दुरुपयोग गर्ने मान्छेहरूलाई पनि अलिकति अध्ययन चाहिँ गर्नुपर्छ।
देशको अर्थतन्त्र राम्रै बुझेको मान्छे अहिले अर्थमन्त्री हुनुहुन्छ, तर उहाँको पनि बाध्यता, उहाँ आउने बित्तिकै 25 किलो सुनको ओपन गर्नुभयो, because duty tariff जुन छ हाम्रो होइन, त्यो नै सरकारको 40% रेभेन्यू फ्रम बोर्डर ड्युटी ट्यारिफमा छ, बाध्य हुन्छ अर्थमन्त्री। पाम ओइल नै हामीले इन्डियालाई बेच्नुपर्ने बाध्यतामा छौँ। सो क्रिटिसाइज गर्ने एक ठाउँमा होला, तर त्यो कुर्सीमा गएर बसेपछि त रामेश्वर खनाल जस्तो मान्छेले पनि त्यही नै चिज गर्नु पऱ्यो, इभीको इम्पोर्ट खोलिदिनु पऱ्यो होइन, त्यसलाई सजिलो फ्लेक्सिबल राष्ट्र ब्याङ्कले लोन दिने, पैसा घटाइदिने गर्नै पऱ्यो भनेपछि यहाँनिर चाहिँ तपाईँ सल्लाह के दिनुहुन्छ कि जस्तो कसरी चाहिँ यो अब घटाउँदै जाने भन्ने एउटा हो।
हो। अघि मैले भनेको जस्तै देशको अर्थतन्त्रको कोर कम्पिटेन्सी के हो हेर्नु पर्यो।
हजुर,
अरुण 3 900 मेगावाट भनेर बिजुली बल्नै लागेको छ, त्यस्तो 3वटा अरू बाल्नुहोस्, हाम्रो देशको बजेटभन्दा 3 गुणा बढी पैसा रोयल्टीबाट मात्रै आउँछ। खाडी क्षेत्रमा अहिले धेरै चिजहरू होला तर उनीहरूको डेभलपमेन्ट ओइलबाट मात्रै भएको हो, उनीहरूको त अरू केही थिँदै थिएन, कोही जाँदा पनि जाँदैन थियो। आज संसारै दुबई हेर्न जाउँ, दोहा हेर्न जाउँ, अबुधाबी जाउँ भन्छ, त्यो बेलामा केही पनि थिएन, ओइल थियो, ओइलबाटै उनीहरूले त्यत्रो देशहरू बनाए, 30-35 वर्षमा बनाए है, 300 वर्षमा बनाएको होइन उनीहरूले। हाम्रो के छ भन्दाखेरि एनर्जी छ, एनर्जीलाई अब एक्सपोर्ट गर्नु पर्यो हामीले। त्यो एनर्जी एक्सपोर्टको जुन रोयल्टिजहरू आउँछ त्यो रोयल्टीहरूबाट नै हाम्रो सरकार चल्छ, हाम्रो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हुन्छ, त्यसमा फोकस गर्नु पर्यो। झोलामा खोला राखेर हिँड्नु भएन। अब चाहिँ हाम्रो कोर कम्पनी ठुलो म्याक्रो लेभलमा सबभन्दा नेपाल सरकारको हातमा भनेको चाहिँ अहिले जुन चाहिँ कस्टम्स होइन, पाम ओइल भन्नुभयो या यस्तैबाट हुन्छ होइन, एक्सपोर्ट गर्ने हो। त्यो के गर्ने, जुत्ता गर्ने होइन, पावर गर्ने हो, एनर्जी गर्ने हो। That is the main source of income that will make this transform this government.
Energy 10 वर्षमा 15,000 मेगावाट एक्सपोर्ट आदिको नारा चलेको पनि 10 वर्ष भयो। फेयरली सोध्छु है सर, इन्डियाको ओजिएल एनर्जी मार्केटमा जहाँका सिइओहरू युरोपियन छन् अझै पनि त्यो टाटा रिलायन्समा, right, do you have a capacity भएको सिइओ या सिस्टम?
म त के भन्छु भने अब जुन ब्याङ्कको सिइओ म थिएँ, नाबिल ब्याङ्कको, was one of the signatories of Arun 3।
Yes,
Arun 3 चाहिँ हाम्रो इन्डियन कम्पनी सटलेजको ऊबाट बनेको हो। हामीले चिन्ता किन गर्ने, राम्रो अग्रिमेन्ट गरौँ, हामी हाम्रो काबिलियतमा अग्रिमेन्ट गरौँ कि यो अग्रिमेन्टमा it is fair भनेर चाहिँ होइन, जस्तै अरुण 3को होस्, फेयर अग्रिमेन्ट गरौँ, त्यसपछि उनीहरूले नै गरोस् न, अम्बानीको होस्, टाटाको होस्, सटलेजको होस्, जिएमआरको होस्, उनीहरूले नै मार्केट गर्छ नि, हामीले के गर्नुपर्छ र त्यसपछि त?
this is important.
उनीहरूले अरबौँ रुपियाँ यहाँ लगानी गरेपछि उनीहरूको जुन चाहिँ रिच छ, जुन पावर छ इन्डियाको पावर मार्केट पेनिट्रेट गर्ने, हाम्रो कहिले पनि हुँदैन त्यो।
अब म लास्ट एउटा प्रश्नबाट चाहिँ सिध्याउन चाहन्छु सर। यो एउटा थ्रेट अगाडि आइरहेछ, तपाईँ सिन्स ब्याङ्कर पनि भएको हुनाले यसलाई अझ डिपली बजाइदिन सक्नुहुन्छ हामीलाई भनेर, जुन आइएमएफले भर्खरै इन्डियन करेन्सीको अरेन्जमेन्टमा सिफ्ट गरिदिएको छ नि, due to the America India good bad ugly रिलेसन्सको कारणले यो भइरहेछ।
Yes.
हामी 160मा इन्डियासँग प्याक छौँ, बाइल्याटरल भनिन्छ इन्डिया नेपालमा प्याकिङ सिस्टम छ भनेर। अब हामी कति भनरेबल हुन्छौँ, उसै त अप्ठ्यारोमा, त्यसमाथि सबै यो बिग्रेको बेलामा अब यहाँ करेन्सी एभ्री डे ऐतिहासिक रूपमा चाहिँ रुपियाँ खस्यो होइन, डलर मजबुत भयो भनेर न्युज पढिरहेछौँ। यो थ्रेट कुन लेभलसम्म छ, यसको रेमेडी के हुनसक्छ?
एउटा कुरा हामी सबैले बुझ्नुपर्छ, नेपाल सरकारले, राष्ट्र ब्याङ्कले, निजी क्षेत्रले, कि संसार जुन रफ्तारमा अहिले परिवर्तन भइरहेको छ त्यो इतिहासमा कहिले पनि भएको थिएन, यो पनि त्यही रफ्तारमा भइरहेको छ। अहिले इन्डियाको करेन्सी अझ पनि भनौँ न फुल कन्भर्टिबिलिटीमा गइसकेको छैन, क्यापिटल अकाउन्टको त कन्भर्टेबल छ, यो सबै उ भइसकेको छ। अब फुल कन्भर्टिबिलिटीमा भारु गयो भनेदेखि नेहरूको जुन पेगको कुरा गर्छौँ नि हामीले, एउटा स्पष्ट हामीले बुझ्नुपर्ने यो वान वे पेग हो। वान वे पेग भनेको के हो भने हो नेपाल पेग भनेको नेपाल सरकारले निर्धारण गरेको पेग हो।
एकचोटि ब्रिफली भनिदिनुहोस् त, वान वे प्याक
यो भारत सरकार नेपाल सरकार मिलेर गरेको होइन है। यो 1.6 नेपाली रुपियाँ इज 1 भारु भनेर नेपाल सरकारले मात्रै गरेको हो। रिजर्भ ब्याङ्क अफ इन्डिया भारत सरकारको यसमा केही रोल छैन। यो किन भनेदेखि हामीलाई भारु चाहियो एज अ गभर्मेन्ट भनेदेखि हामीले डलर दिनुपर्छ। हामीले नेहरू दिएर 1.6मा भारु दियो भन्यो भने रिजर्भ ब्याङ्क अफ इन्डियाले भारु दिँदैन। सम्झिनुहुन्छ एउटा प्लेन हाइज्याक भएको थियो नि, त्यही गएर ल्याउनु खोज्दाखेरि चाहिँ त्यो भएर चाहिँ आज हामी स्पष्ट के हुनुपर्छ भनेदेखि यो 1.6 पेगले गरेर जब हाम्रो यत्रो रेभोल्युसन भयो, अर्थक्वेक भयो, कोभिड भयो, हाम्रो रुपियाँ हाम्रो आफ्नो अर्थतन्त्रको रूपले स्टेबल बसेको होइन है, भारतको अर्थतन्त्रको रूपले स्टेबल बसेको हो। आज हाम्रो रुपियाँ खसी किन राखेको छ? हाम्रो अर्थतन्त्रले गरेर होइन। भारु यहाँले जुन भन्नुभयो नि, भारुको जुन चाहिँ यो अलिकति इन्स्टेबिलिटी छ या यो ऊ छ होइन, अनसर्टेन्टी छ, त्यसले गर्दाखेरि भारु कमजोर भइरहेको छ, त्यो कारणले हाम्रो रुपियाँ पनि कमजोर भइरहेको छ। यो पेग हटाउने भनेर सुन्छु म। पेग हटाउने is when यहाँ सत्ययुग चलिरहेको हुन्छ, इकोनोमिक बुम भइरहेको हुन्छ, सब चिज राम्रो हुन्छ, अनि पेग हटाइदिएदेखि कोहीले केही भन्दैन। आज हाम्रो पेग हटायौँ भनेदेखि अरू त केही हुँदैन होला, मान्छेको सोच ए अब त 1.6 होइन, भोलि कति 1.8, ए 2:1 भइसक्यो है भनेपछि अनि हाइपर इन्फ्लेसन हुन्छ। हामीभन्दा धेरै ठुलो देशहरू साउथ अमेरिकामा हेर्नुहोस्, घरबाट अफिस जाँदाखेरि ट्याक्सीको 10,000 परेको थियो, फर्किँदाखेरि त्यही ट्याक्सीको 1 लाख रे, एक दिनमा यति इन्फ्लेसन भइसक्यो भने त्यस्तो नहुनुलाई this peg is critical for us. तर जुन किसिमले ब्रिक्सको कुरा भइरहेको छ, जुन किसिमले भारतको अर्थतन्त्र अगाडि बढिरहेको छ, उहाँहरू फुल कन्भर्टिबिलिटीमा गयो भने हामीले यो धान्न सक्छौँ त? किनभने यो धान्नलाई त हाम्रो डलरले उताबाट त्यो भारु किनेर त्यो आर्बिट्राजलाई उ गर्नुपर्छ। अहिले समय आइसकेको छ, मैले भन्छु झन् अलिकति ढिलो पनि भइसक्यो, जहाँ चाहिँ हामीले पनि विचार गर्नुपर्छ हाम्रो रुपियाँलाई पनि कसरी बिस्तारै बिस्तारै कन्भर्टेबिलिटीतिर लिएर जाने होइन, कसरी हुन्छ कि हाम्रो यो इकोनोमिक स्टेबिलिटी जुन यो पेगले दिएको छ त्यसलाई मेन्टेन गरेर हाम्रो रुपियाँलाई पनि अलिकति मोर कन्भर्टेबिलिटीतिर जाने। नत्र भनेदेखि एक दिन आउँछ ढ्याममा सबै होइन, उतातिरबाट एउटा आउँछ इन्डियन रुपियाँ is gone fully convertible now, यो त्यो भनेपछि अब धान्नै सकेन भनेदेखि अनि त्यसपछि के हुन्छ, एउटा भारु किन्ने दौड हुन्छ हाम्रो। सबैजनाले नेहरू फालेर म त भारु नै किन्छु, 1.6बाट 1.8 2 किन्ने के नेहरूको के हुन्छ, त्यो दिन नआओस् भन्नलाई चाहिँ म के भन्छु, अझ पनि ढिलो भएको छैन। राष्ट्र ब्याङ्क, नेपाल सरकार, नयाँ सरकार जुन आउँछ, यो चाहिँ कुरा एकदम अध्ययन गरौँ। किनभने को बालुवाटारमा बस्छ, को शीतल निवासमा बस्छ, को मन्त्री बन्छ, को मुख्य सचिव बन्छ, त्यो एउटा ठाउँमा इम्पोर्टेन्ट होला, तर यो एकदम इम्पोर्टेन्ट छ। किनभने यसले चाहिँ पुरा सबै नेपाली, अरबपति होस् या फुटपाथपति होस्, सबैलाई इफेक्ट गर्ने चाहिँ यही चिज हो। त्यही भएर जुन अन्तिम प्रश्न भन्नुभयो, सबभन्दा गहिरो प्रश्न यही हो छ र अर्को प्रोग्राममा यो प्रश्नको उत्तर राम्रोसँग दिनु सक्ने मान्छेहरू पनि लिएर आउनु होला।
आउँछौँ हामी।
किनभनेदेखि मलाई अहिले कुनै चिजको डर छ भनेदेखि हाम्रो करेन्सीको डर छ। किनभने जब नेपाली, म जस्तो, तपाईँ जस्तो, यहाँहरू जस्तो नेपालीको विश्वास हाम्रो करेन्सीबाट उठ्छ र हामी चाहिँ डलर, युरो होइन भारु किन्नतिर लाग्छौँ, ब्याङ्कबाट विश्वास उठ्यो भने डिपोजिट निस्किया जस्तै त्यो जस्तो नराम्रो अर्थतन्त्रलाई नकारात्मक प्रभाव केले पनि पार्दैन।
Let's hope 90s Russia जस्तो चाहिँ हुँदैन हामी कहाँ, किनभने सम ब्युटिज are there के त्यो रहन्छ।
एब्सोल्युटली यस।
आजको यो इकोनोमिक वेभ्समा हाम्रो रिक्वेस्ट मानिदिएर हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। Thank you so much sir.
यहाँलाई बोलाइदिनु भयो त्यसको लागि thank you so much, all the very best.
हजुर दर्शकवृन्द, इकोनोमिक वेभ्सको आजको कार्यक्रम यति नै। हाम्रो कार्यक्रममा हामीले नेसनल इकोनोमीका विभिन्न डाइनामिक्सहरू, ब्याङ्किङ सेक्टरको डाइनामिक्सहरू, त्यसका थ्रेट्सहरू र वे फरवर्डका कुराहरू गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामी आगामी दिनमा पनि यो कार्यक्रम मार्फत देशभित्र एउटा आर्थिक विकासको समृद्धिको पाटोको बहसलाई अगाडि बढाउन चाहिरहेको छौँ। यहाँहरूको साथ सधैँ सहयोग रहन्छ भन्ने आशका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।